सामाजिक सञ्जालै बन्द गर्ने आजको दिन आजसम्म छ 24 घन्टा अब टाइम, यसलाई कसरी हेर्नुहुन्छ?
के गर्छु र कसो होइन।
यो सरकारको जुन निर्णय छ
यस्तो पहिला पनि धेरैचोटि भनेको हो होइन। प्रश्न के उठ्यो भने तपाईँले यहाँ यो कस्तो हो, यो सामाजिक सञ्जालले अमेरिकन काम अस्ति टिकटक गरे नि प्रचण्डले, म त्यतिखेर विरोध गर्दा तपाईँ गलत काम गर्नुभयो, सत्ता उल्ट्यो, सत्ता उल्ट्यो नि टिकटक कारण उसले चाहिँ नि अमेरिका अब म भन्न सक्दैन भयो, सरकारको अर्को एउटा मुद्दामा परिरहेको छ, 20 21 गतेमा हुन्छ होला पेसी भन्न सकिँदैन।
बन्द गरे टिकटकको कारणले। अब फेसबुक ओलीले बन्द गर्यो भने सरकारै गिर्छ।
प्रश्न के हो भने तपाईँले अहिले कसैलाई आरोप नलगाऊ, अदालतको मामला छ, तर अदालतले मात्रै सबै कुरा गरेको छ। अदालतभित्र अदालतमाथि लबिङ ग्रुप विभिन्न किसिमको प्रभाव के के पर्छ छ कि छैन,
यता सरकारले फेरि 7 दिनको जुन टाइम दियो, उता फेसबुकले फेरि नेपालबाट पनि मोनिटाइज दिने भनिदिइसक्यो।
त्यो त अरू देश त केही, किनभने यससित खासै त्यो कोइन्सिडेन्स के भएर नेपालकोबाट राम्रै इन्कम भइरहेको छ कि फेसबुकलाई होइन। यहाँ हामी गुनासो के हो भने यहाँ मोनिटाइज गरिदिउँ नि त। त्यस कारण धेरै साथीहरूले अरबबाट, अमेरिकाबाट होइन, इन्डियाबाट आइडी खोलेर त्यहाँबाट गरिरहेको कारण के भने मोनिटाइजको कारणले हो होइन। मलाई पनि मन तपाईँ त्यहाँ अर्को त्यहाँबाट गर्नुहोस् एउटा दर्ता, मलाई त्यो फेसबुक पैसा कमाउने लाइनमा आजसम्म लाग्दैन। मेरो राम्रो भ्युवर छ, राम्रो एक्सेस छ, रिच छ, तर म त्यताबाट पैसा कमाउने गर्छु गर्नलाई त्यो मेरो पैसा कमाउने लाग्यो भने मेरो आफ्नै पेजै राम्रो थियो कि होइन। मेरो इन्जिनियरिङ पेसा, सिभिल इन्जिनियरिङमा अनुभव छ, त्यो 2-4 लाख कमाउनलाई मलाई चाहिने होइन महिनाको, त्यो गर्नलाई मलाई कहीँ सल्लाहकार बसे पनि 1-1.5 लाख त कमाउँथ्यो होला। त्यो पैसाको लागि सक्यो। अब यो पैसा कति कमायो कमायो, अब आफ्नो जिन्दगी पैसाले मेरो जिन्दगी बन्छ भन्ने मलाई अब लाग्दैन। पहिला थियो, पैसा भएको भए मैले धेरै कुरा गर्थेँ होला, त्यो कुरा त्यतिखेर भएन। अब अहिलेको जिन्दगी मलाई पैसाले गर्दैन। अहिले तपाईँले अर्को एउटा भन्दा के असर पर्न सक्छ, मैले भर्खर अघि एउटा चाहिँ नि पोस्ट गरेँ, मेमा अमेरिकन कम्पनीहरूलाई यो एउटा एङ्गल के भन्छ, तपाईँ सोसियल मिडिया बन्द गर्ने भने बोल्नेलाई बन्द गर्ने भन्ने पनि हो, यो व्यापार मात्रै कुरा होइन, यो वाक स्वतन्त्र बन्द गरेको भन्ने मान्छेले व्याख्या गर्दै लागिरहेछन्।
प्रधानमन्त्री त्यो सरकारले बोल्नेलाई पनि बन्द गर्न खोजिरहेछ।
तपाईँ टिकटक बिना कारण बन्द गर्यो, बिना कारण, अनि त्यो प्रचण्ड हटेपछि ओली आयो अनि चिनलाई फकाउनु पऱ्यो, फेरि खोलिदियो त किन गरेको थियो? के कारण थियो कि टिकटकले हिजो बन्द गर्ने आज खोल्ने? कहाँ एउटा सीता बराल भन्नेले के के गरेर नाचिदिएको र त्यसको भरमा हल्ला मचाएर बन्द गरेको भनेको इन्डियाले पनि धेरैले बन्द गरेको छ, अमेरिकाले पनि बन्द गरेको, चाकरी गरेको हो नि त्यो त। अनि यता गएको फेरि तब के हुन्छ भने यस्तो कलाकार निर्णयहरू गर्छौँ कि मैले यो होला उहाँ थाहा पनि नभएको होला, ठिकै जस्तो पनि लाग्ला तार्किक, तर यो कुटनीति, अन्तर्राष्ट्रिय कुटनीति भनेको अहिले व्यापार नै हो। अहिले संसारमा त्यो गोली हाना हान भनेको हुँदैन, त्यो साइबर हाना हुन्छ, साइबर वार हुन्छ। पहिला हरै गर्नुभयो भने हवाई हुन्छ, त्यो गुरेर गएर सेना गएर त्यो बोर्डरमा कोही पनि जान, कसैले कसैको जमिन कब्जा पनि गर्दैन। आजकलको वार अर्कै छ, साइबर पिस साइबर वार भन्नु भएन, ट्रेड पिस ट्रेड वार। तपाईँ हेर्नु, तपाईँको कुराले कहाँ कहाँ ट्रेडमा पर्छ, कहाँ कहाँ पर्छ। तपाईँ के छ नेपालसित तपाईँको डिजिटल टेक्नोलोजीमा एउटा पनि तपाईँको डिजिटल प्रोजेक्टहरू सब भ्रष्टाचार खतम। चाहे इम्पोज नम्बर भन्नुहोस्, चाहे पासपोर्ट भन्नुहोस्, चाहे नागरिक भन्नुहोस्, चाहे स्मार्टफोन भन्नुहोस्, नागरिक परिचय पत्र भन्नुहोस्, चाहे एमडिएमएस भन्नुहोस्, चाहे टेरामेक्स भन्नुहोस्, चाहे गेटवे पेमेन्ट भन्नुहोस्, सारा त खतम पारेको हरेक ठाउँमा भ्रष्टाचार। कस्तो छ डिजिटल कुरा? अनलाइन गर्छु, अनलाइन चल्दै चल्दैन। तपाईँ अब मान्छेले बोल्ने कहाँ? अब पहिला त के हुन्थ्यो भने फेसबुक नहुँदाखेरि र्याली गर्थे, भिड कुद्थे, रेलिङ भाँच्थे, आगो लाउँथे, गाडी चलाउँथे। अब सोसियल मिडिया आएपछि आगो पनि लाउँछन्, गर्छन् कहाँ भने मोबाइलमा गर्छन् के। त्यो त वास्तवमा लेखेकै भरमा गर्छ नि, त्यो त्यही कुदेर त गर्दैन, कुदेर हुँदैन अहिले धेरै। तपाईँले जुन अरबी स्प्रिङ भन्छ त्यतिखेर चाहिँ जब फेसबुकमा त्यो एउटा लेखिएर विरोध भयो नि, त्यसपछि सारा अरबको सत्ता पलट भएको भयो, सारा तानाशाह एक पछि एक पछि। जति कहाँ थियो त्यो लेबनानमा कि ट्युनिसिया कहाँ भएको थियो घटना?
सुरुवात
अरब स्प्रिङ भन्छ त्यो त तपाईँ याद गर्नु होला। यही सोसियल मिडियाले खतरनाक छ नि यो, यसलाई छुने भनेको यो आगोसित खेल्ने हो दुई चार दिन। त्यस कारण मैले के भन्छु भने this is not right way. अहिले मेरो हामी त नागरिक होइन, हामी ठिक छ, हामी राज्यले गल्ती गऱ्यो भने हामीले भोग्छौँ होइन, तपाईँहरूको हातमा छ, तपाईँहरूले गर्ने हो, तपाईँले गर्ने दुःख त भोग्छौँ, तर तपाईँहरू पनि दुःख भएको हुनुहुन्छ।
यो चाहिँ यो कसरी भयो, चिन र भारत त मिल्दो रहेछ, पटक पटक वार गर्ने। हामी के कहिले चिनलाई उचालेछ, कहिले भारतलाई उचाले, कहिले अमेरिकालाई उचाले, कहिले इजरायललाई विरोध, तपाईँ त टिक्नुहुन्छ यो देश। तपाईँ अघि भन्नु परेडमा जानु हो, त्यो बुझ्नुहोस् किन जाने कि नजाने, कसको लागि गएको, चिनलाई फकाउनु गएको हो कि केही कुरा छ कि, किन त्योभन्दा अगाडि त किन भारत गएन, त्योभन्दा अगाडि त चिन भारत जापान गएर एग्रिमेन्ट गरेर आएको मोदीजी त्यही त्यहाँ जानुमा इन रुट
जापानमा बुलेट ट्रेनमा हिँडेको फोटोहरू आइरहेको थियो
जापानमा गरेर सबै कुराको मिलाए इन्डियामा बुलेट उसले दिँदैछ नि त
जापानले।
त्यो सहकार्य।
ए त्यो सहकार्य हुँदैछ,
त्यस कारण के भने हामी त केही छैन सहकार्य, ल्याउ ल्याउ हाम गरौँ, ल्याउ ल्याउ देऊ होइन, ल्याउ प्रसाद
हाम्रा नेताहरू माग्न मात्रै जान्छन्,
ल्याउ, भिखारी हो, भिखारी भएर जाने हो। भिखारी भएर गएपछि यस्तो हुन्छ भने दिने भने जानुपर्छ, दिने गरी जति दिन जाने हुन्छ नि त्यो दिन म मात्रै गर्व गर्छु हाम्रो नेताहरू विदेश गएको, तपाईँ के दिन जाँदैछ म गर्नु पर्यो।
ए दिने गरी जानु पर्यो।
अनि म गर्व गर्छु त्यो दिन
फेरि यहाँ त दिन जाँदा पनि जस्तो खोला नालाहरू दिन्छन्, अनि यहाँ राष्ट्रघात भयो भन्छन्। यो चाहिँ के हो खास?
होइन, खोला नाला के दिने, कहाँबाट दिएर त्यो जान्छ र?
महाकाली सन्धिहरू, टनकपुर सन्धिहरू।
तपाईँको स्रोतको बाँडफाँड त गर्नु पर्यो, तपाईँ त्यो लिने पनि लिन्छ नि त। के तपाईँको जसलाई तपाईँ खोला नाला दिनुभएको छ, नेपालमा त वर्षको 12-15 अरब त विदेशी सहयोग त आइरहेको छैन, जसलाई दियो भन्नुभएको छ होइन, त्यसबाट के फाइदा लियो भन्ने उसको कुरा भयो, तपाईँ लिइरहनु भएको छ नि। त्यस कारण यो कुरा लेख्ने भन्ने तरिका पनि यो विरोधी विपक्षलाई छिमेकीलाई गाली गरेर राजनीतिको रोटी सेक्नेहरू थियो नि जुन खेल्थ्यो नि, कहिले उत्तर उचालेछ, कहिले दक्षिण गराएछ, कहिले अमेरिकाले हो त्यो चाहिँ हावा खायो। अब किन हावा खायो भने दुईवटा मिल्यो नि त, चिन र भारत मिल्यो नि, त्यसले गर्दा अब त्यो हिजोको अब हिजोको तपाईँको जुन खेल खेल्ने हुन्छ नि तुरुपट्टि, त्यो काम लाग्दैन
प्रधानमन्त्री केपी शर्मा ओलीले त्यहाँ चुच्चे नक्साको विषय जुन उठाउनु भयो नि, प्रधानमन्त्रीले जुन चुच्चे नक्साको विषय, लिपुलेकको विषय उठाउनु भयो नि चिनिया राष्ट्रपतिसँग, यो विषयले कतिको ऊ पाउला स्थान भारत चीन बिचको?
होइन। अब अलिकति भारत र नेपालको मिडियाले अब लेखिरहेछ, अन्तर्राष्ट्रिय खास कसैले पनि लेखेको छैन होइन, त्यो पनि देखिँदैन खास महत्त्व चाहिँ। चिनको मिडियाले पनि केही लेखेको छैन, चिन ठुलो मिडिया हो नि होइन। सबै अमेरिकालाई अहिले चाहिँ अमेरिकालाई घाबु गाबु पार्न सक्ने एउटै देश छ चिन, त्यो उसको केही मिडियाले लेखेको छैन, उसको विज्ञप्तिमा पनि छैन। भने के भने भेट्दाखेरि दुईवटा मित्र भेट्दाखेरि भलाकुसारी त गरिन्छ नि, भलाकुसारीले चाहिँ नि त्यही एउटा मान्छेले अर्कोले कोट गरेको होला, कहीँ स्पिचमा सुनिएन, कहीँ अडियो आएन, भिडियो आएन, आयो आएन, तर आएन।
चिनको त विज्ञप्तिमा नै आएन त्यो विषय।
तर मोदी र सीको त सबै भिडियोमै आयो। मोदीले मानसरोवर त भिडियोमै भने हामी अब व्यापार गर्छौँ, मानसरोवरको यात्रा गर्नु छ अब कैलाशको भनेर दुइटै मिलेर पनि भनेको के गरे गरेन थाहा छैन होइन। धेरै अब सबैको त अब यो अन्तर्राष्ट्रिय मामला भनेर मेरो रुचि त छ, अब यही मेरो फिल्ड नभएको हुनाले धेरै कुराको तपाईँहरूले भनेपछि पनि मलाई थाहा हुन्छ कि, त्यस कारण यो कुरा भयो। अर्को कुरा चिनसित यो 2014 मा पनि सुशील कोइराला प्रधानमन्त्री हुँदा भइसकेको कुरा हो यो, उतिखेर त्यतिखेर पनि सहमति भएको छ। अब बिचबिचमा युद्ध हुँदै गयो दुइटाको बिचमा कता के कता के, त्यसले गर्दाखेरि अलिकति भएको हो। त्यो बेलामा पनि चिनले भनेको यही जवाब हो, तपाईँ दुइटाको मामला हो है, र भेटेर कुरा गरेको रहेछ भने भन्यो होला दुइटाको मामला हो
नरेन्द्र मोदीलाई भेट्न अब भारत जाँदैछन् ओली, त्यहाँ पनि यो विषय उठ्ला जस्तो लाग्छ तपाईँलाई?
होइन। त्यो त उठ्छ, अब कति विज्ञप्तिमा आउँछ कि आउँदैन थाहा छ, किन दुई पक्ष हो नि त्यहाँ दुई पक्ष थिएन, किनभने दुई पक्ष कुरा उठाउनु पनि मिलेन, त्यो त अन्तर्राष्ट्रिय फोरम थियो, दुई पक्षको छुट्टै एग्रिमेन्ट हुन्छ, त्यसको लागि त गएको होइन, एउटा अब्जर्भरको रूपमा गएको त हो, त्यहाँ त्यो केही हाम्रो त खै छैन नि त।
ए संयुक्त विज्ञप्तिमा आउँछ कि आउन्न भन्ने कुरा म भारतमा नि उठाउन सक्छन् ओलीले।
उठाउनु भेट्दाखेरि त उठ्छ उठ्छ के नत्र किन जाने, यही बिचमा पऱ्यो कि फेरि त्यो होइन, अलि नभए उठ्दैन थियो होला, उठ्छ, उठ्ने कुरा भयो। तर के हुन्छ त, भारतले विज्ञप्तिमा भने यो वार्ताबाट हेरौँ छलफल गरौँ भनेर त विज्ञप्ति अस्ति पनि आएको छ नि त, यो होइन उसले दाबी त होइन भने हामीले हो भन्यौँ, त्यही त विवाद। अनि किन यो वार्ताबाट हेरौँ प्रमाणबाट हेरौँ भनिरहेको छ, पहिला पनि त्यही भन्यो, यो उठ्छ।
नागरिक उन्मुक्ति पार्टीले ओली केपी शर्मा ओली सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेपछि उनले फेरि विश्वासको मत लिन पर्थ्यो। विश्वासको मत नलिकन 30 दिन पुऱ्याए, गुजारे, अब उनी काम चलाउ सरकार हो भन्ने किसिमले रिट निवेदन पर्यो। त्यो विषय हिजो चाहिँ पूर्ण इजलासमा अब जाने भन्ने कुरा आयो। कतिपयले इतिहास दोहोरिन्छ, हिजो पनि सरकार ओलीको सरकार अदालतले नै अपदस्थ गरे ओलीलाई, अब फेरि त्यही बाटोमा गयो भन्ने छ। त्यस्तो देखिन्छ? के देखिन्छ त?
अब यस्तो हुन्छ, संसद सांसद खाली कागजमा सही गर्ने धस्काउने ल्याप्चे हाल्नेहरूको भएको हुनाले जे कुरा पनि अदालत गएको, कोही नियन्त्रणमा छैन नेता, सबै उनीहरूको रैती हुन्। यो सांसद सबै सबै ठुला साना सबै, कहाँ को सानो को ठुला?
ए ठुला दलको ठुला नेताको
नेता भएपछि उसले संसारमा सबभन्दा ठुलो आफै ठानेको छ। यो कुरा बुझ्दैन त्यति कानुन कि बहुमत नभएको हो र? बहुमत त छ नि त,
दुईटा ठुला दल मिलेपछि आवश्यक ठानेनन्,
कहाँ हुन्छ त्यस्तो? संविधानले त्यसो भनेको छ। दुईवटा ठुलो बहुमत छ भने प्रमाणित गर्ने भनेको कहाँ हो? तिमीले भनेर हुन्छ? तिम्रै सांसदले भोट हाल्दैन कि तिमीलाई?
सदनमा त लिन पर्थ्यो।
परिहाल्यो नि, त्यो त बाध्यात्मक हो नि 30 दिनमा। तपाईँ लिनु भएन भने के हुन्छ त भन्ने क्वेसनको जवाब छैन, दिनु पर्यो। अब योभन्दा अगाडि चार चार पाँच पाँचचोटि त्यस्तै भएर यताउता भएर प्रचण्डले प्रधानमन्त्रीले त लिएको हो नि।
हो,
इतिहासमा सम्भवतः त्यति छोटो समयमा त्यति धेरै विश्वासको मत पटक पटक लिइरहनु पर्यो, लिइरहने मान्छे पाँचचोटि लियो।
4 चोटि कि 5 चोटि लिएको इतिहास छ 18 महिनाभित्र।
त्यस कारण चाहिँ यो बाध्यात्मक हो, हामी बाहिरबाट बाध्यात्मक हो र लिनलाई कुनै गाह्रो कुरा पनि होइन, भोलि गर्छु भने गरे पनि हुन्थ्यो, त किन भएन त यो भनेपछि केही न केही त खिचडी त पाकेको छ।
भनेपछि कानुनी हिसाबमा चाहिँ सरकार
अब दलभित्रै विवाद त सबैतिर छ, भोट हालिदिन्छ नि हालिदिन्न भन्ने पनि होला। तर हेर्दाखेरि यदि बहुमतको सरकार अथवा अब दुईटाको मात्रै सरकार बनाए भए हुन्थ्यो नि होइन, त्यहाँ दुईटाको मात्रै बनाए अरूलाई त तपाईँको छिरा समर्थन गरे पनि नभए मन्त्री नियुक्ति गर्ने त अधिकार प्रधानमन्त्रीलाई छँदैछ नि, जसलाई पनि नियुक्ति गर्न पाइन्छ नि होइन। सांसद नभएकोलाई 6 महिना पाइन्छ, अर्को दललाई पाइन्न भन्ने होइन।
पाइन्छ,
सहमति उसलाई समर्थन गर्नुपर्छ कि पर्दैन भन्नु पनि परेन क्या। कुनै सांसद ल्याएर मन्त्री बनाइदिए भए पनि हुन्थ्यो होइन। तपाईँ लिखितै गरेपछि अझै त संविधानको त पालन गर्नु कर्तव्य त होला नि त होइन। एउटा प्रधानमन्त्रीले मात्रै गरेर अब त्यो कोअलिसनको पार्टनर काङ्ग्रेसले किन नभनेको भने होइन। एउटा मलाई अचम्म लाग्छ कि यस्तो कुराहरू फेरि तपाईँको मलाई अदालतमा पनि हेर्नुहोस्, अमेरिकामा तपाईँले दिनदिनै मुद्दा पर्छ, दिने मुद्दा आज परेको भोलि त्यहाँ अन्तरिम आदेश हुने नहुने भइहाल्छ। एक दिन राजकीय मामलामा यसरी लम्बाइ तान्न 5 गतेको हो भन्नुहोस् न, 12 दिनसम्म, हिजो 12 दिन 3टा बेन्च बस्यो, सिङ्गल बेन्च, डबल बेन्च दोस्रो, डबल बेन्च दोस्रो, अनि फुलमा 4 बेन्च बस्नुपर्ने भने यस्तो कुरामा चार चारचोटि अदालत बस्नुपर्ने भने त यो त कुनै न्याय निरूपण, कुनै चुस्त, कुनै राजकीय मामलामा गम्भीर विषयमा कोही गम्भीर छैन भने त बुझियो
सरकार ढल्न सक्ने देख्नुहुन्छ, अदालतले नै हटाउन सक्ने देख्नुहुन्छ।
होइन। अब तपाईँको अदालतको फैसला त दुई किसिमले हुने भयो, कि विश्वासमा ल्याऊ भन्ने भयो कि जान सक्छ, र यो 130 दिनको भन्ने व्याख्या हुने भयो। एउटा बहुमत छ कि छैन भन्ने कुरा त त्यो अदालतले त्यो तिनीहरूको त्यो कागज हेरेर हुँदैन, किनभने टेक्निकल मामला के हो भने समर्थन फिर्ता लिएको हो कि होइन त, प्रमाणित के गर्नु, कागजले समर्थन फिर्ता लिएको भन्ने कागजले प्रमाणित त हुनु पर्यो, त्यो कागज फेरि मगाउँदैछ के हुन्छ।
हो,
त्यस कारण एउटा कुरा के हो भने 30 दिनभित्रको व्याख्यालाई त त्यसलाई त अदालतले स्वीकारै गर्छ, त्यो किन एकदम एज सिम्पल एज that होइन, त्यहाँमा केही चिन्ता भएन। तर विश्वास सरकार काम चलाउ भयो कि भएन भन्दा विश्वास मत ल्याऊ 2 दिन 3 दिनभित्र भन्ने आदेश पनि हुनसक्छ नि त। आखिर कुरा के हो भने कुरा विश्वास छैन भन्ने नभएसम्म त विश्वास छ उन्जेल त सरकार त टिक्ने भयो नि। खालि विश्वास छ कि छैन भने प्रमाणित कहाँ हुन्छ भने बाहिर हल्ला गरेर भएन के, म नेताहरूले हामीसित यति सांसद भनेर भएन, त्यो त संविधान अनुसारको त आइसक्यो नि त, घटना भइसक्यो। त्यस कारण त्यो चाहिँ नि कुरा बाँकी हो। जे पनि काम चलाउ हुनसक्छ, ढल्ने भन्ने त हुन्न, ढल्ने भन्ने हुन्न। अब तपाईँको सरकार अर्को गठनको प्रक्रियामा लानुपर्छ, 30 दिन नभएपछि यो सरकार काम चलाउमा गयो भन्न पनि सक्छ होइन, तिमीले प्रमाणित गरेर संसदबाट भन्न सक्छ। त्यो अदालतमा छोडौँ। अब हामीले अदालतमा त्यो वकिलहरूले मजाले पास गर्छन्, गरी पनि सक्यो होला होइन। फेरि
हामी अन्त्य अन्त्य मान्छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले त सरकारका समृद्धिका कुरा, विकासका कुरा फेसबुक मार्फत पनि ट्विट गरिरहनुहुन्छ, हालिरहनुहुन्छ, पोस्ट गरिरहनुहुन्छ। यो सरकारले तपाईँले समीक्षा गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ? उहाँहरूले त आर्थिक सुधारका विषयहरू पनि ल्याउनुहुन्छ।
होइन होइन विषय ल्याएर गर्नु धर्नु हुनु पऱ्यो भने त मैले होइन, तपाईँले भन्नु, तपाईँले आफूमा के परिवर्तन भएको देख्नुभयो त?
फेसबुकमा त सुधार भयो, 3बाट 4% भयो भन्नुहुन्छ।
घुस नखाइकन अफिस काम हुन्छ? कुनै बदमासी आरोप अपराधीहरूलाई उजुरी गर्न साथ तपाईँलाई चाहिँ कारवाही हुन्छ, जाहेरी लिन्छ, मुद्दाको फैसला गर्दाखेरि फाट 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 तपाईँको चाहिँ नि हुन्छ, त्यहाँ राजनीति प्रभाव छ कि छैन, अदालतले कसो गर्छ?
कुनै कार्यालय गर्दा तपाईँ घुस नखाइकन काम भएको छ भने देखाउनुहोस्, कुन कार्यालय तपाईँ एउटा व्याख्या गरेर लेख्यो भने त्यो कसैले त लेख्थ्यो होला नि त। यो तपाईँको के हो उद्देश्य? भारतसित सम्बन्ध राम्रो भयो, अमेरिकासित सम्बन्ध राम्रो भयो, इजरायल जस्तो शक्तिशालीसित राम्रो भयो, सडकमा के छ, जहाँ गए नारा कसको विरुद्धमा लाग्छ, हिँड्नै नसक्ने किन गराए, देशमा मात्र विदेशमा पनि किन गराए? तपाईँले अनि यस्तो बिचमा त म कसले भन्छ, कसले भन्न सक्छ? ठिक छ, बोल्न नसक्ने मान्छेहरूले नबोल्नु, बोल्न सक्ने मान्छेले त बोल्छ है। बोल्न नसक्ने मान्छेले बोलेन भन्दैमा उसले स्वीकारेको नठान्नु, डर छ भएछ यहाँ कुनै पनि मान्छेलाई, कुनै पनि सबै अहिले यति भयाक्रान्त छन् नेपाली।
ए डराएर नबोलेका, विरोध नगरेका,
यदि यस्तो मैले जीवनमा भोगेको थिएँ, म त जागिर खाएको मान्छे, जागिर खाँदाखेरि मैले राजाको बेलामा पनि कडा लेखेको छु कि लेखमा, म डराउँदैन थिएँ, म त डराउँदैन।
अहिले डराउनु पर्ने परिस्थिति छ।
अब जस्तो के भने जे पनि भइरहेको मान्छे डराइरहेछन्, किन जे पनि भइरहेछ नि। के हो त राजनीति? राजनीति हामी त लोकतन्त्रको देश हो, हाम्रो संविधान लोकतान्त्रिक हो, योभन्दा अघिल्लो संविधान पनि लोकतान्त्रिक। पञ्चायतमा पनि बोल्थे, पञ्चायतमा पनि जनवर्गीय भनेर चाहिँ अर्कै एउटा रूपचन्द विष्ट यिनीहरूको थियो, बोल्थे त संसदमा। आज हेर्नुहोस् त, कोही हिम्मतै छैन बोल्ने। न नेताको चाटुकारिता बाहेक संसदमा बोल्ने मान्छे छैन अहिले, जनताले मानेकै छैन यसको बोलीलाई। त्यस कारण म के भन्छु भने यो एउटा प्रधानमन्त्रीको कुरा सबैको त्यस्तै छ, कोही 19-20 समग्र रूपमा राज्य सञ्चालन डेलिभरी जनताको सन्तुष्टि छैन। अब दिन प्रतिदिन चाहिँ डिपोर्ट भएर आइरहेछ, मानव तस्करको त्यस्तै कुरा छ, करोड करोड रुपियाँको 3-3 किलो सुन र करोड हिजै 4 करोड पकडे, कहाँबाट पैसा आउँछ यत्रो? सहकारी सबै खतम, एक पैसा कसैको पनि फिर्ता पाएको छैन। त के दिनु तपाईँ कहाँबाट दिनुहुन्छ? कसरी 28 30 के अरे 80-90 अरब रुपियाँ डुबेको जनताको पाए कि केही इन्डिकेटर भनिदिनुहोस्। ए घुम्न गयो, हात मिलाएर फोटो खिच्यो, त्यो पनि उपलब्धि हुन्छ। हामी पनि फोटो खिच्छौँ, आजकल म फोटो हाल्दिनँ, म पनि खिच्छु होइन, फोटो हाल्दिनँ। नेताजी त म नेताजी म हाल्दा हाल्दिनँ, पहिले पुरानो पुरानो भयो, अब हाल्दिनँ, किनभने गाली खान्छु म।
तपाईँले
हिजो अब खालि अब मैले एउटालाई जन्मदिनको शुभकामना भन्यो भने मैले अब बुझ्नु 90% मैले गाली खान्छु के भगवान् हो, गाली खानुलाई मैले शुभकामना दिए जस्तो हुने भयो।
नेताको फोटो हाले गाली खाइन्छ,
भलाइको लागि राम्रोको लागि लेख्यो भने मैले किन गाली खाएँ भनेको त मैले गरेँ हो त, मैले त राम्रै सोचेर गरेँ हो नि त। अस्ति त्यो फोटो, त्यो ग्रुप फोटो हालिदिएँ त्यहाँ मैले धेरैले मलाई पनि गाली, कस्तो नियतको सचिव, पूर्व सचिव, एवं मैले त्यही फोटो जे अब गर्ने, अब यो किन भएको?
नेताको फोटो हाल्ने बित्तिकै गाली खाइन्छ।
विरोध गऱ्यो भने ठिक गऱ्यो भन्ने भयो, समर्थन गऱ्यो भने चार चुकाएर भयो यो खायो, अब के के बिकिसक्यो, अब त्यस्तो बनाएको मैले हो त। यस कारण मलाई चाहिँ यो सबै कुराले गर्दा तपाईँ कहीँ कहीँ तपाईँको राइट ट्र्याकमा जानु, म यसलाई निराशा नभनौँ, यथार्थ भनौँ। मलाई त तपाईँ त आशावादी हुनुहुन्न, तपाईँ म आशावादी हो न म निराशावादी, म यथार्थवादी हो। यथार्थ आएपछि तपाईँ आफ्नो आशावादी बन्नुहोस्। आशावादी बनेर हुँदैन, आशावादी बन्नलाई तपाईँले एक्सन गर्नुहोस् न। तपाईँ आशावादी भएर आशा आउने हो, निराशा हुँदैन। तपाईँले आशावादी भन्नुहुन्छ भने तपाईँले एक्सन हुन्छ। निराशावादी भनेको केही नगर्ने, अर्काले गरिदियोस् भन्ने मात्र निराशावादी। म त आफै आफैले गर्छु, कसरी म निराशावादी हुन्छु? आशावादी पनि म किन भन्दिनँ, म यथार्थवादी। यथार्थबाट आशा आउँछ। तपाईँ उटपटाङ उटपटाङ कुरा गर्नुभयो, हुने नहुने भयो तर्कमा आधारमा तपाईँ दृष्टिकोण बनाउनु भयो भने तपाईँ चाहिँ आशावादी भएर खास हो भने तपाईँ बिग्रेर भड्खालो खाल्टोमै जाकिदियो।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।